तपाईहरुले त हामीलाई त एउटा त्यो आमाले दिने हो नि त, एउटा सल्लाह दिने हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अहिलेको यो प्रदेश सरकार छ नि जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पर्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि त्यो अब सरकारी पद धारण गरेका जुन उनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। हाम्रो माग त्यो हो।
बिचरा पुलिस हिँडिसकेपछि।
हुन्छ दाइ, म उठाउँदिनँ। झर्दै हुन्छ नि यहाँ।
मिल्छ मिल्दैन उतातिर?
के खिच्ने त गाडी त हटाइदियो भने
हजुर, मदन कार्की सुतार कार्की। पढ्दै भन्दा पनि यहाँ काम गर्दै हो। अब त्यसको लागि अब देशको लागि अब लड्यौँ। हजुर, यो भोलि यस केही राम्रो होला कि भनेर यति गऱ्यो। हुन्छ होइन, तपाईँहरूले त हामीलाई त एउटा त्यो आमाले दिने हो नि त, एउटा सल्लाह दिने हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अब चाहिँ मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पर्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि त्यो अब सरकारी पद धारण गरेका जुन उनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। हाम्रो माग त्यो हो। अब यो हजुरले गर्नुहुन्छ भन्ने।
हुन्छ दाइ, म उठाउँदिनँ। झर्दै हुन्छ नि यहाँ।
भाइ अलिकति साइडमा
डाक्टर
स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनको लागि र हालचाल बुझ्नको लागि विभिन्न हस्पिटलहरूमा उहाँ पुग्दै हुनुहुन्छ र त्यसै क्रममा ट्रमा सेन्टर हुँदै उहाँ अहिले सिभिल हस्पिटलमा आउनुभयो।
बाहिर दुईपट्टि बाटो बाहिर साइड लाग्यो।
मिल्छ मिल्दैन उतातिर?
के खिच्ने त गाडी त हटाइदियो भने।
Ma'am, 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 ma'am. त्यो पछाडि गाडी ब्लक हुन्छ, गाडी प्लिज, गाडी हान्छ है उता पछाडि।
Which media are you representing? Oh, shameless. Shameless. त्यो अर्कोलाई खोज्छ, त्यो हरियोलाई।
जेन्जी जागे क्या, जनता जागेपछि युवा जागेपछि कसैको केही लाग्दैन। संसारमा जनता सडकमा आएपछि तानाशाह बादशाहहरू निरङ्कुश शासनहरू ढलेको छ क्या। नेपालमा काङ्ग्रेस एमाले गठबन्धनले जनतालाई धेरै दुःख दियो क्या, जनतालाई सेवा दिनु होइन। म भन्छु आज केपी शर्माले कतिपल्ट संसद विघटन गर्नुभयो, अहिलेको विघटन किन विरोध गर्ने? उहाँले दुईपटक विघटन गरे होइन पहिला संसद, काङ्ग्रेसले दुईपटक विघटन गरेर होइन शेरबहादुर देउवाले।
करेक्ट।
यो विघटन ठिक छ, समय सापेक्ष छ, त्यसलाई हामीले नयाँ सरकार पाएको छ, यसलाई हामीले एकदम खुला हृदयले सपोर्ट गरौँ देशमा, किनभने भ्रष्टाचार सुशासनको लागि, देशको विकास र समृद्धि।
एकैछिन, मैले समय लिएको छु।
किन भन्दा सुशीला कार्की पहिलो पटक महिला प्रधानमन्त्री रूपमा नेपालमा इतिहास कोर्न आउनु भएको छ।
प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ।
प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिलो महिला, अब महिला पहिलो प्रधानमन्त्री हुँ भन्नुभयो, उहाँका लागि चाहिँ यो अवसर छ। खाने र आफन्तहरूको लागि मात्रै गर्ने क्या, जनताको लागि होइन। अनि कार्यकर्ता हामी यसबारेमा एकदम बहस गर्नै पर्छ। आज देशको बाहिर हेर्नुहोस्, हामी क्लियर कट हुनुपर्छ, किनभने दलीय व्यवस्थामा दल खराब भयो, नेता खराब भए, नेताले लगातार शासन गरे, राम्रो काम गर्दा भयो अवस्था हुन्थेन देशमा आज। किनभने अहिले देशमा आमूल परिवर्तन भयो, हामी अन्यलमा थियौँ, के हुने हो, सरकार थिएन, सरकार विहीनको अवस्था थियो देशमा। तर 3 दिनदेखि लगातार प्रधान सेनापति अशोक राज सिग्देलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँले संवाद गर्नुभयो जेन्जी पुस्तासँग।
त्यसै कि धमलाजी, तपाईँले देख्नु भएको छ नेपालको व्यवस्थालाई अनुभव गर्नुभएको छ, जति जेनजी पुस्ताको उमेर छैन त्योभन्दा 2 गुणा बढी तपाईँले पत्रकारिता गर्नुभएको छ। अर्थात् हामीले देख्यौँ, बङ्गलादेशमा देख्यौँ, श्रीलङ्कामा देख्यौँ, इन्डोनेसियामा देख्यौँ, काहीँ 33 दिन, काहीँ 104 दिन, काहीँ चाहिँ 10 दिनमा सत्ता पलट भयो, नेपालमा जम्मा 2 दिन। यो अवस्था कसरी सृजना भयो,
2 दिन पनि होइन, दुई पनि 28 घन्टा भन्छु, 2 दिन पनि होइन।
कसरी भयो यो सृजना, कसरी भयो तपाईँले देख्नु भएको छ?
कसरी जनता जेन्जी जागे क्या, जनता जागेपछि युवा जागेपछि कसैको केही लाग्दैन। संसारमा जनता सडकमा आएपछि तानाशाह बादशाहहरू निरङ्कुश शासनहरू ढलेको छ क्या। नेपालमा काङ्ग्रेस एमाले गठबन्धनले जनतालाई धेरै दुःख दियो क्या, जनतालाई सेवा दिनु होइन। त्यसैले गर्दाखेरि आज जुन नयाँ सरकार पाएको छ देशले, अन्तरिम सरकार, यो सरकारको चुनौती पनि छ, अवसर पनि छ,
त्यसो भए दाइ, यति धेरै फ्रस्ट्रेसन रहेछ जनतामा, यति धेरै आक्रोश रहेछ, काहीँ कतै हामी सञ्चारकर्मीको हिसाबले, तपाईँ मिडियाकर्मीको हिसाबले, एउटा व्यवसायीको हिसाबले काहीँ तपाईँलाई या मलाई यो सोच्नुपर्ने दिन आएन कि कतै हामीले जनताको त्यो आक्रोशलाई देखाउनै सकेनौँ पहिल्यैदेखि, या सम्बोधन गर्नै सकेनौँ, नेताहरू समक्ष लग्नै सकेनौँ, त्यो यति धेरै लुकेर रहेको रहेछ, एकाएक भोल्कानो जस्तो इरप्ट भयो। हामी आफूले पनि समीक्षा गर्नुपर्छ, मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले, संचार जगतले समीक्षा गर्ने हो अब।
गर्नुपर्छ। तर अब हामीले अहिले चाहिँ म के भन्छु भने तपाईँहरूलाई साथीहरू, तपाईँहरूले यो देशको परिवर्तनमा सामाजिक सञ्जालको महत्त्वपूर्ण भूमिका छ, जनतामा सूचना दिन तपाईँहरू सफल हुनुहुन्छ। मेरो तपाईँहरूलाई हात जोडेर के अनुरोध छ भने अहिले देशले नयाँ सरकार पाएको छ, यसलाई हामीले एकदम खुला हृदयले सपोर्ट गरौँ देशमा, किनभने भ्रष्टाचार सुशासनको लागि, देशको विकास र समृद्धिको लागि।
एकैछिन, मैले समय लिएको छु।
किन भन्दाखेरि देशमा भ्रष्टतन्त्र छ, त्यसलाई हामीले निमित्त नै पार्नुपर्छ र सुशासनको प्रत्याभूति दिनुपर्छ। आज हाम्रो देश छ नि साँच्चीकै आज खुसी छैन अहिले, किन भन्दाखेरि जुन किसिमको देशको अहिलेको अवस्था हेर्नु मान्छेले के होला भन्ने थियो नि त, आजबाट आशा जाग्यो, आशाको किरण जाग्यो, अब केही होला देशमा। किन भन्दा सुशीला कार्की पहिलो पटक महिला प्रधानमन्त्री रूपमा नेपालमा इतिहास कोर्न आउनु भएको छ।
प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ।
प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिलो महिला, अब महिला पहिलो प्रधानमन्त्री हुँ भन्नुभयो, उहाँका लागि चाहिँ यो अवसर छ। किन भन्दाखेरि उहाँले एक्सन ओरिएन्टेड मान्छे हो, देशलाई बुझेको मान्छे हो, इमान्दार मान्छे हो, निष्कलङ्क छवि भएको मान्छे हो। अहिलेसम्म उहाँले कहिले पनि नराम्रो काम देश र जनताको हित बाहेक केही गर्नु भएको छैन।
हो, तर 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 यसै बिचमा है धेरैले आक्षेप लगाइरहेछन्, टिका टिप्पणी गरिरहेका छन्, यो सरकार पनि कतै पपेट सरकार त होइन, कतै भन्नै पर्दैन छिमेकीबाट परिचालित त होइन भनेर पनि आइरहेछ टिका टिप्पणी।
होइन, यो जनताको चाहना अनुसार होइन, यो जनताको चाहना अनुसार नेपाली जनताले आन्तरिक रूपमा यहीँका जनताले यहीँका शक्तिहरूले मिलेर समस्या समाधान गरे हो यसबाट।
तपाईँलाई के लाग्छ?
यो सरकार होइन, कसैको देशमा हस्तक्षेप छैन।
त्यसमा कुनै फ्लेभर छैन।
हामीले क्लियर कट भन्नुपर्छ, यो हाम्रो देशका जनताहरूले देशभित्रै समस्याको समाधान खोजेको हो, देशभित्रैबाट बनेको सरकार हो यो।
अब यो सदन विघटन लिएर एउटा टिका टिप्पणी भइरहेको छ। सदन विघटनलाई व्यक्तिगत रूपमा तपाईँले या सञ्चारकर्मीको हैसियतले कसरी हेर्नुहुन्छ? यो कतिको जायज नजायज के छ? नेपालको संविधानले के भन्छ?
होइन, सुन्नुहोस्, संविधान बच्यो, लोकतन्त्र बच्यो। अहिले हामीलाई दुईटा कुरा चाहिएको थियो। संविधान र लोकतन्त्र बसिसकेपछि हामीलाई यो संसद चाहिएको थिएन। यो संसद भनेको भ्रष्टाचारीहरूको अखडा थियो, भ्रष्ट नेताहरू त्यहाँ थियो।
मान्नुहुन्छ त्यो?
त्यो मान्छु म एकदम क्लियर कट। मैले त बारम्बार प्रश्न उठाएको छु त, भ्रष्ट नेताहरूको जमात भनेर मैले च्यालेन्ज गरेको छु। हेर्नुहोस् न मेरो विगतको इन्टरभ्यूहरू, मैले च्यालेन्ज गरेको छु नेताहरूलाई, तपाईँहरू भ्रष्ट हुनुभयो, विकास गर्न सक्नु भएन।
तर सदन विघटन गरेर जनादेशको कदर गरेन रे भन्ने कुरा पनि आइरहेछ।
होइन, अब अर्ली इलेक्सनमा जाने, आउनुहोस् न चुनावमा भाग लिनुहोस्, किन डराउने?
अनि नयाँहरू पनि
होइन, म भन्छु आज केपी शर्माले कतिपल्ट संसद विघटन गर्नुभयो, अहिलेको विघटन किन विरोध गर्ने?
उहाँले दुईपटक विघटन गरे होइन पहिला संसद, काङ्ग्रेसले दुईपटक विघटन गरे होइन शेरबहादुर देउवाले।
करेक्ट।
यो विघटन ठिक छ, समय सापेक्ष छ, त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ।
अब जेनजीले यो विघटन गरिरहँदा हामीले देख्छौँ मेन स्ट्रिममा रहेका नयाँ राजनीतिक दल, खास गरेर रासोपाको हामीले तर्क सुन्ने हो भने सोभिता गौतमजी जो आफै कानुनको ज्ञाता हुनुहुन्छ, उहाँले यो विघटनलाई लिएर बडो तिक्ततापूर्ण अभिव्यक्तिहरू दिनुभयो। यो विघटन सही छैन, राम्रो छैन भनेर भन्नुभयो। अर्थात् जो वैकल्पिक शक्तिहरू नयाँकै बिचमा उदाउन खोजे, नयाँकै समर्थन लिएर आए, तिनै वैकल्पिक शक्तिहरूले किन यो संविधान विघटनलाई, संसदको विघटनलाई मान्न चाहेनन् रासोपाले?
होइन, अब म राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा धेरै कुरा गर्न चाहन्न, उहाँहरूकै व्यक्तिगत कुरा हो होइन, उहाँहरूले बोल्न पाउनुहुन्छ, लोकतन्त्रमा आफ्नो अभिव्यक्ति स्वतन्त्रता राख्न पाउँछ।
किन, के कारण होला जस्तो लाग्छ?
तर म के भन्छु भने संसद विघटन आजको।